नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज साताको अन्तिम कारोबारको दिन, अब आउने हप्तामा बजारमा कस्तो र्याली आउन सक्छ, कस्तो मोमेन्टम आउन सक्छ र के देखिन्छ अब आउने दिनहरूमा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउनु त, के देखिन्छ टेक्निकली हेर्दा र समग्रमा ओभरअल हेर्दा के देखिन्छ, त्यसको बारेमा एकदमै आज हामी डिटेल्समा कुरा गर्ने छौँ। र बजारमा हामी हेर्छौँ भने लगातार एक दिन, दुई दिन, 3, 4, 5, 6, 7 दिन भयो, सातवटा क्यान्डल भयो, एउटै रेन्जमा खेलिरहेको छ। बजार बढ्न पनि सकिरहेको छैन, घट्न पनि सकिरहेको छैन, एउटै रेन्जमा बजार के भइरहेको छ, एकुमुलेसन भइरहेको छ। भोल्युम एकदमै राम्रो आएको छ। यसको बारेमा आज हामी कुरा गरिनेछौँ। त्योभन्दा अगाडि हामी बजारको समग्रमा एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने 1.52 अङ्कले चाहिँ आज वृद्धि भएर 2641मा गएर आज क्लोजिङ भएको छ। इन्टरडे ग्राफबाट हेर्छौँ भने घरि बजार माथि जान्छ, घरि तल आउँछ, फेरि माथि जान्छ, तल आउँछ, दिनभरि के भएको छ, साइडवेजमा बसेर चाहिँ 1.52 अङ्कले चाहिँ आज वृद्धि भएको छ। र सेक्टर वाइज हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स एकदमै राम्रो मुभ आएको छ। मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ भने फाइनेन्स इन्डेक्समा चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ भनेर मैले तपाईँलाई हिजोकै भिडियोमा भनेको थिएँ होइन। सेम यहाँ के बनाएको छ, एउटा बुलिस मारुबोजु क्यान्डल बनायो, चारवटा करेक्सन आयो, फेरि बुलिस मारुबोजु क्यान्डल बनायो, चारवटा करेक्सन आयो, त्यसपछि के भएको छ त एउटा राम्रो र्याली आएको छ। यसको बारेमा पनि हामी कुरा गर्ने छौँ। त्यसै गरी होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा एसएमएचएल, टिएसएचएल, जिएफसिएल, त्यसै गरी एमपिएफएल, एमएफआइएल, पिएचसिएल, त्यसै गरी युएनएचपिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ मकर, त्यसै गरी एसएआइएल, आरएचपिएल, एमएमकेजिएल, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ राधी, युएनएचपिएल, एसवाई प्यानल, एमफिल, दोर्दी, बिपिसिएल, युएमएचएल, एसएचपिसी, एसएआइएल र एनएबिबिसी, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ दोर्दी, युएनएचपिएल, राधी, युएमएचएल, एमफिल, एनजिपिएल, एसजी, एसएचपिसी, बिपिसिएल, त्यसै गरी पिएचएल, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसवाई प्यानल, एसएआइएल, दोर्दी, बन्दीपुर, राधी, युएनएचपिएल, एचबिएल, सानबी, एचआरएल, एसएमएचएल, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 20 करोडभन्दा बढीको चाहिँ आज टोटल टर्नओभर आएको छ। र बजारमा आज हामी हेर्छौँ भने 125वटा कम्पनी बढेको देखिन्छ भने 124वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ र 11वटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा के देखिन्छ अब आउने दिनहरूमा बजारमा होइन, अर्को हप्ताबाट बजारमा कस्तो र्याली आउन सक्छ, के देखिन्छ त्यसको बारेमा चाहिँ हामी कुरा गरिन्छ। र बजारमा हामी टेक्निकली हेर्छौँ भने लगातार के भइरहेको छ यो रेन्जमा, एक दिन, दुई दिन, 3, 4, 5, 7 दिन भयो एउटै रेन्जमा के भएको छ त क्यान्डलहरू खेलिरहेको छ भनेपछि यो अब आउने हप्ता एकदमै के हुनेछ, इम्पोर्टेन्ट हुनेछ। अब यो माथिपट्टिको हाइलाई ब्रेकआउट गरेर माथि गयो भने 2700लाई ब्रेकआउट गरेर बजार माथि एउटा राम्रो र्याली आउने सम्भावना एकदम धेरै हुन्छ। र यदि बजारले यो तलपट्टिको 2630को लेभललाई भत्काइदियो भने फेरि बजार यही 2580 होइन, 2550 अथवा 2600को लेभलसम्म आउने सम्भावना एकदमै धेरै हुनेछ। त्यही भएर अब आउने दिनहरूमा आइतबारको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र टेक्निकली हामी हेर्छौँ भने बजार अहिले एउटा एकुमुलेसन फेजमा भएको देखिन्छ, किनकि हामी भोल्युम हेर्छौँ भने भोल्युम एकदमै राम्रो आइरहेको छ अहिले, लगभग 6 अर्ब 7 अर्बको भोल्युम आइरहेको छ भनेपछि पक्कै पनि यो एकुमुलेसन हुनसक्छ जुन हिसाबले भोल्युम आएको छ होइन। अब जुन पुस मसान्तको सेलिङ प्रेसरमा पनि सेलिङ आउन सकेन र भोल्युम एकदम राम्रो आइरहेको छ र एउटा एकुमुलेसन जस्तो देखिरहेको छ भनेपछि बजारमा अहिले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था, बेचेर निस्किहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र एकदमै यो बेला भनेको एकदम स्ट्रङ होल्ड गर्ने र बटममा आएको स्टकहरूलाई बिस्तारै पार्सली एकुमुलेसन गर्ने बेला हो होइन बजार, किनकि खासै आज केही पनि छैन, भिडियो बनाउनु पर्ने अवस्था पनि केही पनि छैन। किन भन्दाखेरि हिजोको क्यान्डल, आजको क्यान्डल, अस्तिको क्यान्डल, लगातार 7वटा क्यान्डल हामी हेर्छौँ भने एउटै रेन्जमा खेलिरहेको छ होइन, त्यस्तो केही चेन्जेस देखिरहेको छैन होइन, नयाँ केही नै देखिरहेको छैन, एउटै रेन्जमा खेलिरहेको छ बजारले। र आइतबारको बजारले यो 2650को यो माथिपट्टिको हाइलाई 2650को लेभललाई ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ बजारमा फेरि एउटा र्याली आउने सम्भावना धेरै हुन्छ। यो 2650को लेभललाई चाहिँ पहिला बजारले चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, बल्ल फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। होइन भने अहिले हामीले चाहिँ जस्तै अब फाइनेन्समा इन्ट्री गरिरहेको छौँ होइन, फाइनेन्समा मैले तपाईँलाई वासेसहरू पनि दिएको थिएँ होइन, एनएफएस, जिएफसिएलमा राम्रो मोमेन्टम आयो, मैले तपाईँलाई धेरै दिन अगाडिदेखिबाट जिएफसिएल वासेस पनि दिएको थिएँ, हामीले त किनबेच पनि गऱ्यौँ होइन, एकचोटि किनेर पनि बेच्यौँ।
भनेपछि जिएफसीलाई हामीले यही रेन्जमा मैले तपाईँलाई 570 80को रेन्जतिर दिएको थिएँ वाचलिस्ट, युट्युबमै मैले वाचलिस्ट दिएको थिएँ। अहिले एउटा राम्रो र्याली आएको छ होइन। भनेपछि नबढेको स्टकहरू जुन चाहिँ बटममा भएको स्टकहरू चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सियल एन्ट्री गर्नु पऱ्यो, जुनमा चाहिँ रिस्क एकदमै कम होस् र रिवार्ड एकदमै राम्रो होस् र प्लेयरहरू लागेको होस्, त्यस्तोमा चाहिँ हामी जानु पऱ्यो। स्टप लस एकदमै नजिक सेट गर्नु पऱ्यो र बजारमा खासै त्यस्तो चेन्जेस केही पनि छैन, आत्तिनुपर्ने अवस्था पनि केही पनि छैन, स्ट्रङ बाईमा जानुपर्ने अवस्था पनि छैन होइन, सेल गरेर निस्किनुपर्ने अवस्था पनि केही पनि छैन। भनेपछि यो बेला भनेको वेट एन्ड वाचको बेला हो, वेट एन्ड वाच जोनमा छ बजार, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। हेरौँ अब अर्को हप्ता बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ। अहिलेको लागि हामी ओभरअलमा हेर्छौँ भने त्यही नै हो, एउटा इन्टरनल स्ट्रक्चरभित्र यस्तो एउटा हायर हाई बनाएको छ, हायर लो बनाएको छ, हायर हाई बनाएको छ। अब यो हायर लो बनाएर यहीँबाट यसरी माथि जाने सम्भावना एकदम धेरै छ, त्यही भएर हेरौँ आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ है त। र विकलीबाट हामी हेरौँ, विकलीबाट हामी हेर्छौँ भने बजारमा के देखिरहेको छ, मिडल ब्यान्डलाई एकदम क्लियर ब्रेकआउट गरेको छ, एकदम राम्रो मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ र यो हप्ता चाहिँ एउटा इन्डिसिजन क्यान्डल, एउटा डोजी टाइपको क्यान्डल फर्मेसन गरेको छ। र एमएसिडी हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ र्याली आएको छ, किनकि भोल्युमले साथ दिएको छ नि त एमएसिडीलाई, र भोल्युमले साथ दिएपछि के भएको छ, यो हिस्टोग्राम बार चाहिँ एकदम स्ट्रङ हुँदै माथि गइरहेको छ। भनेपछि अझै आउने दिनहरूमा बजारमा एउटा र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ, जुन हिसाबले विकलीमा मिडल ब्यान्डले ब्रेकआउट गरेको छ, एमएसिडीले बाई सिग्नल दिएको छ। भनेपछि ओभरअलमा के भएको छ, विकलीबाट हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड एरिया, यो एउटा राम्रो एउटा डिमान्ड एरियामा आएर के भएको छ, बजारले एउटा बाउन्स ब्याक लिन खोजिरहेको छ। भनेपछि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन, ठिकै नै देखिरहेको छ है त। विकलीबाट हेर्दा पनि राम्रो सिग्नल नै दिइरहेको छ। आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईबाट हेर्दा के देखिन्छ, आरएसआईबाट हामी हेर्छौँ भने 50को लेभलमा छ होइन। अब के हुनु पऱ्यो भने 60भन्दा माथि सस्टेन हुनु पऱ्यो र आरएसआईबाट हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यो ट्रेन्ड लाइन के भएको छ, यो ट्रेन्ड लाइन चाहिँ रेस्पेक्ट गरिरहेको छ, यो ट्रेन्ड लाइनलाई टच गर्दै माथि गइरहेको छ। आरएसआईबाट पनि हामी खासै नेगेटिभ हुनुपर्ने अवस्था केही पनि देखिँदैन। विकलीबाट हामी एकदमै पोजिटिभ छ र डेलीबाट पनि हामी हेर्छौँ भने के भइरहेको छ, एउटा साइड जोनमा चाहिँ बजार बसिरहेको छ। अब हामी इन्डिकेटर वाइज जाउँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्डभन्दा माथि नै छ। त्यसै गरी एमएसिडी लगाएर हेरौँ, एमएसिडीबाट हामी हेर्छौँ भने हिस्टोग्राम बार के लेभलमा मधुरो छ होइन, यहाँ पनि मधुरो हुँदै आएको थियो, त्यसपछि एउटा राम्रो र्याली आयो, यहाँ पनि मधुरो हुँदै आएको छ, एउटा राम्रो बाउन्स ब्याक हुनसक्छ किनकि जिरो लाइनभन्दा माथि छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी नेप्सेमै हेर्छौँ भने एक्चुअली हाइकेनाची पनि लगाएर हेरौँ, हाइकेनाचीले बाई सिग्नल दिएको छ कि सेल सिग्नल दिएको छ, त्यसबाट पनि एक्चुअली हामी चेक गरौँ। हाइकेनाची लगाएर हामी हेर्छौँ भने डोजी क्यान्डल फर्मेसन गरिरहेको रहेछ, लगातार डोजी क्यान्डल फर्मेसन गरिरहेको रहेछ। भनेपछि हाइकेनाचीबाट पनि हामी पोजिटिभै छौँ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि हाम्रो फ्री वाट्सएप ग्रुप अथवा टेलिग्राम ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि के छ, हाम्रो फेसबुक पेजको लिङ्क छ, वाट्सएप ग्रुपको लिङ्क छ र टेलिग्राम ग्रुपको लिङ्क छ। यसलाई क्लिक गर्नुभयो भने तपाईँहरू हाम्रो फेसबुक पेज, वाट्सएप ग्रुप र टेलिग्राम लिङ्कमा पनि तपाईँहरू टेलिग्राम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसमा जोडिनु भयो भने धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँहरूलाई चाहिँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, टेक्निकल एनालाइसिस केही पनि आउँदैन अथवा मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट गर्ने एकदमै गाह्रो भइरहेको छ, त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त एभ्रिवान। अब हामी हाइड्रो सेक्टरमा हेरौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हिजो राम्रो मोमेन्टम आएको थियो। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हिजो एउटा राम्रो मोमेन्टम आएको थियो, आज एउटा स्पिनिङ टप अथवा डोजी टाइपको क्यान्डल फर्मेसन गरेको छ। भनेपछि हाइड्रो सेक्टरमा हामी आत्तिनुपर्ने अवस्था केही पनि छैन। हाइड्रो सेक्टर एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै यो एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हुनसक्छ, किनकि यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको थियो। यो लेभलहरूलाई ब्रेकआउट गरेर के भएको छ, रिटेस्ट गरेर चाहिँ एउटै रेन्जमा क्यान्डलहरू खेलिरहेको छ, भोल्युम बिस्तारै बढिरहेको छ, डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्सको त मैले अघि भनि नै हालेँ, फाइनेन्स इन्डेक्समा राम्रो भोल्युम आइरहेको छ। भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ फाइनेन्स इन्डेक्समा होइन। यो भोल्युम एकदमै बिग भोल्युमहरू आइरहेको छ फाइनेन्स इन्डेक्समा र यो एउटा सप्लाई जोन छ, यो सप्लाई जोन छ। यो सप्लाई जोनलाई चाहिँ आइतबारको बजारले ब्रेकआउट गर्यो भने फाइनेन्समा पनि एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो लेभलसम्म चाहिँ हामीले फेरि एउटा टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यो लेभलसम्म चाहिँ एकचोटि फाइनेन्स इन्डेक्स पक्कै पनि जानेछ। यहाँसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। भनेपछि फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदमै पोजिटिभ नै छ। मैले तपाईँलाई सधैँ नै हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ होइन, एनएफएस, त्यसै गरी जियुएफएल, जिएफसिएल, त्यसै गरी जिएमएफएल, बिएफसी यिनीहरू वाचलिस्टहरू दिएको थिएँ। फाइनेन्समा अहिले चाहिँ एउटा राम्रो र्याली आउने सम्भावना एकदमै हामीले धेरै देखिरहेको छौँ है त। त्यसको नन लाइफमा पनि मैले तपाईँलाई भनिरहेको छु, नन लाइफमा पनि मोमेन्टम आउन खोजिरहेको छ है। नन लाइफमा पनि हामी हेर्छौँ भने एकदमै राम्रो एकुमुलेसन भइरहेको छ। नन लाइफमा पनि बिस्तारै एकुमुलेसन गर्दा हुन्छ, नन लाइफमा पनि होइन, नन लाइफमा पनि एकदम राम्रो एकुमुलेसन भइरहेको छ। जस्तै एनआइसिएल मैले अस्ति भनेको थिएँ होइन, एनआइसिएल हामी हेर्छौँ भने एनआइसिएलमा के देखिरहेको छ, एनआइसिएल हामी हेर्छौँ भने एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ एनआइसिएलले। अरू यो ट्रेलाइनहरू पनि ब्रेकआउट गरेको देखिन्छ है, होइन, ट्रेलाइनहरू ब्रेकआउट गरेको छ, लगभग लगभग ब्रेकआउट गरेको जस्तो देखिन्छ होइन। त्यसै गरी एलआइसिएन एकदमै राम्रो देखिरहेको छ। एलआइसिएन हामी हेर्छौँ भने एलआइसिएन पनि एकदम राम्रो देखिरहेको छ होइन। यिनीहरूमा तपाईँले वाच गर्न सक्नुहुन्छ। यो स्टकहरूमा पक्कै पनि एउटा मोमेन्टम चाहिँ आउने देखिन्छ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। जस्तै हामी हेर्छौँ भने एकोर्डिङ टु यो मार्केट हाई कति टाइम फ्रेममा जान सक्छ, टेक अ वाइल्ड गेस भन्नुभएको छ। मार्केट कति हाई टाइम फ्रेममा जान सक्छ भन्नुभएको छ, कति हाई टाइम फ्रेममा भन्नुभएको छ। मार्केट त्यही हो सर, 2700को लेभल पहिला मेन भनेको 2700को लेभल हो। यो लेभललाई ब्रेकआउट गऱ्यो भने यो लेभललाई जब ब्रेकआउट गर्छ त्यसपछि बजारमा एउटा स्ट्रङ र्याली आउँछ। त्यो र्याली भनेको यो लेभलसम्म है, यो लेभलसम्म हामीले एक्सपेक्ट गर्न सक्छौँ जुन चाहिँ 2800को लेभल छ, 2800देखि 3000को लेभलसम्म है, 2800देखि यो 3000को लेभल छ, त्यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, बजारले 2700को लेभलहरूलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि चाहिँ बजारमा एउटा हामीले र्यालीको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। जबसम्म 2700 ब्रेक हुँदैन यस्तै साइडवेज गर्दै होइन, बिस्तारै थोरै माथि जाने थोरै तल जाने यसरी बस्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ है। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभयो, thank you so much sir. राम्रो एनालाइसिस भन्नुभएको, thank you so much sir. Good analysis sir भन्नुभयो, thank you so much sir. जोशीको एनालाइसिस विथ टार्गेट भन्नुभएको छ, जोशीको एकदम राम्रो छ सर है। जोशी हामीले लिइरहेको छौँ है, पार्सियल इन्ट्री गरिरहेको छौँ। जोशीमा हामी हेर्छौँ भने मैले यहाँ चार्ट नै बनाएर राखेको छु। जोशीको रिस्क एकदमै कम छ, रिवार्ड एकदम राम्रो छ। लगभग 380सम्म हामीले टार्गेट सेट गर्न सक्छौँ। अब फर्स्ट टार्गेट भनेको हामीले 320 राखौँ, फर्स्ट टार्गेट 320 छ, सेकेन्ड टार्गेट भनेको 380को लेभल छ होइन। बजारले साथ दिनु पऱ्यो, एउटै रेन्जमा एकुमुलेसन भइरहेको छ। जोशी अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। सानबी हेरौँ एकचोटि हामी, सानबीको बारेमा के देखिन्छ। सानबी हामी हेर्छौँ भने सानबी त्यही नै हो, नयाँ आइपीहरूमा मोमेन्टम आइरहेको थियो। अब यस्तो बढेको बेलामा प्रफिट बुक गर्नु पऱ्यो। यो लेभलभन्दा माथि 800भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। झर्दाखेरि भोल्युम कम आएको छ, 800लाई चाहिँ एकचोटि रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। बिस्तारै बढेको बेलामा प्रफिट बुक गर्दै जानु होला है। नमस्ते सर, एमकेजेसीको टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एमकेजेसी हेरौँ एकचोटि हामी। एमकेजेसी हामी हेर्छौँ भने एकदम राम्रो डिमान्ड एरियामा छ है। एमकेजेसी हामी हेर्छौँ भने एकदमै राम्रो डिमान्ड एरियामा छ। यो लेभल भनेको एकदमै राम्रो जोन हो होइन। एमकेजेसीलाई चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, एकदमै राम्रो जोनमा छ है। टिपिसीको टार्गेट भनिदिनुहोस् न सर भन्नुभएको छ। टिपिसी हेरौँ एकचोटि हामी, टिपिसीमा के देखिन्छ। टिपिसी हामी हेर्छौँ भने टिपिसीमा पनि ठिकै नै देखिरहेको छ होइन, राम्रो नै अपट्रेन्डमा गइरहेको छ। जबसम्म योभन्दा मुनि 360भन्दा माथि बस्छ तबसम्म चाहिँ हात्तिनु भएन है त। अब रातीको सेलिङ टार्गेट भन्नुभएको छ, राति होल्ड गर्नु सर, प्लेयरहरू लागिरहेको छ, एउटा स्ट्रङ मोमेन्टम आउन सक्छ। एमकेएचसी एनालाइज गरिदिनुहोस् न होला, ब्रोकर होल्डिङ सहित भन्नुभएको छ। एमकेएचसी हेरौँ एकचोटि हामी। एमकेएससी हामी हेर्छौँ भने एमकेएससी एकदमै राम्रो जोनमा छ सर है। मायाखोला हाइड्रो पावर एकदमै राम्रो जोनमा छ, किन्ने लेभलमा आएको छ, एकदमै बटममा आएको छ होइन, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। तपाईँको रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ, यसलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। एचएचएल न्यू बाई कतिमा ठिक होला हेर्नुहोस् न भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएल हामी हेर्छौँ भने एचएचएल एकदमै साइड जोनमा छ सर होइन, यो एचएचएल एकदमै साइड जोनमा छ। अब यही लेभल हो तपाईँको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन। तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभलसम्म सेट गर्न सक्नुहुन्छ, जुन चाहिँ 365को लेभल छ। यो लेभलसम्म चाहिँ तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। अहिलेको लागि एकदमै स्ट्रङ होल्ड गर्दा बेटर देखिन्छ है त। आरजिसिएलको सेलिङ टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। आरजिसिएल हेर्नु एकचोटि हामी। आरजिसिएलको सेलिङ टार्गेट भन्नुभएको छ। आरजिसिएल अब यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हो होइन, यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनेछ। तपाईँले यो लेभल टार्गेट सेट गर्न सक्नुहुन्छ, 280को लेभल है। 280को लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। बुङ्गाल के गर्नु भन्नुभएको छ, बुङ्गाल बढेको बेला प्रफिट बुक गर्नु पऱ्यो। सिएफसिएल 494को बाइस के गर्ने भन्नुभएको छ, फाइनेन्स होल्ड गर्नु होला है, फाइनेन्स एकदम स्ट्रङ होल्ड। हजुरले भनेर एनएफएस किनेको खै बढ्दैन त सर हेरौँ त भन्नुभएको छ, बढिरहेको सर, आज राम्रो मुभमेन्ट एकैचोटि बढ्दैन नि त सर होइन, आज किनेको भोलिपल्ट त बढ्दैन, एकुमुलेसन हुनु पऱ्यो, एकुमुलेसन भइरहेको छ राम्रो होइन, आज राम्रो बढेको छ। समताको के छ सर अवस्था भन्नु, समता एकदम स्ट्रङ डिमान्ड जोनमा छ सर है, एकदम स्ट्रङ डिमान्ड जोनमा छ, पार्सलले हेर्न सक्नुहुन्छ। एनजिपिएल 500को टार्गेट होला मिड टर्मलाई भन्नु एकदम सर, एकदम एनजिपिएल 500को टार्गेट मिड टर्मको लागि है। जिएफसिएल होल्ड कि सेल होला सर भन्नुभएको, जिएफसिएलमा 50% प्रफिट बुक गर्नु है। एएसपिसी के गर्नु सर, 278को बाइस 5% बोनस एडजस्टमेन्ट भएको छ भन्नुभएको छ। एएसपिसीलाई स्ट्रङ होल्ड गर्नु होला सर है, एएसपिसी एकदमै मिड टर्मको लागि होल्ड गर्नु होला, किनकि हाई क्याप छ, एकदमै राम्रो छ फन्डामेन्टल। नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much sir, सबैजनालाई धेरै धेरै धन्यवाद जो जसले कमेन्ट गर्नुभएको छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। भोलिको मतलब भोलि बिदाको दिनहरूमा केही नयाँ भिडियो पक्कै पनि मैले लिएर आउनेछु, त्यसमा तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने नै छौँ।
र बजारको हामी एनालाइसिस गर्दाखेरि बजारमा हामी हेर्छौँ भने लगातार बजार साइड जोनमा बसिरहेको छ, एउटा राम्रो एकुमुलेसन फेजमा बसिरहेको छ होइन। पक्कै पनि यही लेभलबाट एउटा मोमेन्टम आउन सक्ने सम्भावना एकदम धेरै छ। बजार झर्नुपर्ने रिजन केही पनि छैन, सबै माहौल पोजिटिभै छ। र फेरि पनि जहाँ जाँदै तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र त्यही नै हो, बजारमा आत्तिनुपर्ने अवस्था केही छैन। एउटा साइड जोन, एउटा एकुमुलेसन फेजमा बजार बसिरहेको छ। भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राम्रो आइरहेको छ, भोल्युमले साथ दिइरहेको छ। र हाम्रो फ्री टेलिग्राम ग्रुप र फ्री वाट्सएप ग्रुपहरूमा जोडिनु भएको छैन भने हाम्रो विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँहरू यहाँनिर हाम्रो फेसबुक पेजको लिङ्कलाई फलो गर्नुहोला र वाट्सएप ग्रुप र टेलिग्राम ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसमा सबै अपडेटहरू आइ नै हाल्नेछ। र आजको लागि यति नै। भोलि फेरि केही नयाँ भिडियो पक्कै पनि लिएर आउनेछु। अस्ति मैले आरएसआई डाइभरेन्सको भिडियो लिएर आएको थिएँ भने अब हिडन बुलिस डाइभरेन्स र हिडन बियरिस डाइभरेन्सको भिडियो लिएर आउनेछु। त्यसको बारेमा पनि धेरैजनालाई एकदमै कन्फ्युजन भएको छ होइन, त्यसको बारेमा एकदमै क्लियर भिडियो लिएर आउनेछु। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।